हामी आज विशेष गरेर यो कार्यक्रम थुप्रै कुराहरू आइसकेको छ र पनि आज हाम्रो गैंडाकोट नगरपालिकाका प्रमुख मेयर साहब, उपमेयर साहब र प्रमुख प्रशासकीय अधिकृत साहबलाई हामीले अगाडि राखेर हाम्रो कार्यक्रम गर्न पायौँ। यो एउटा गौरवको कुरा हो। कतिपय कुराहरू कार्यक्रम जुट्थ्यो, तर आज यो हाम्रो पुरै कार्यक्रम उहाँहरू बसिदिनु भएको छ। त्यसमा पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु नगरपालिकालाई। र विशेष गरेर यो आज 31औँ आदिवासी जनजाति विश्व आदिवासी दिवस मनाउने सन्दर्भको विषयमा हामीले विशेष यो हाम्रो कार्यक्रम आन्तरिक नभइकन यो राष्ट्रसङ्घको मा पर्ने राष्ट्रहरूले थुप्रै ठाउँमा यो आदिवासी जनजातिहरूको हक अधिकारको लागि आइएलओ 169 अन्तर्गत रहेको संविधान र विधानलाई लिएर यहाँ पनि त्यो तोकिएको हुँदा हामीले यो उत्सव पर्वलाई अगस्त 9 गते, जहिले वर्ष अगस्त 9 गते हामीले यो कार्यक्रम मनाउने गर्दछौँ। त्यही अनुरूप आज पनि हामी यो कार्यक्रम शुभकामना आदान प्रदानको कार्यक्रम रहेको हुँदा हामीले यो कार्यक्रमलाई व्यापक रूपमा नाचगान आफ्नो वेशभूषासहितको झाँकीसहित कार्यक्रम पनि गर्ने गरेका थियौँ। तर यो वर्ष हामी त्यति गर्न सकेनौँ, किनभनेदेखि हाम्रो विगतका कुराहरूमा थुप्रै आदिवासी जनजातिहरूले धेरै कार्यक्रम गरेको इतिहास छ, साथीहरूले भनिसक्नुभयो। र अहिले वर्तमान अवस्थामा हामीसँग यो कार्यक्रम गर्ने इच्छा चाहना सबै जात जातिको झाँकीसहितको रमाइलो गर्ने खालको चाहना हुँदा हुँदै पनि हामी त्यहाँ गर्न सकेनौँ, किनभनेदेखि हाम्रो अगाडि एकदम निराई जस्तो एकदम बन्जर बनेको एउटा जुन हाम्रो सङ्ग्रहालय छ, त्यो सङ्ग्रहालयमा कमसेकम त्यो एउटा रड हामीले राखेको आज 5 वर्ष भइसकेको छ, त्यो एकदम जीर्ण अवस्थामा रहेको छ। कमसेकम यहाँबाट हामीले केही खर्च कटौती गरेर पनि केही थपथाप त्यसमा गर्न सक्यौँ भने केही कुरा एउटा फन्ड पिलर भए पनि बन्न सक्ला, एउटा पिलर भए पनि कमसेकम टार्न सकौँला भन्ने उद्देश्यका साथ पनि यो अहिले नगर समितिले त्यो आयोजना गर्यो। त्यसले गर्दाखेरि नगर समितिमा सबभन्दा आबद्ध रहेका जात जाति हाम्रो सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरूको चाहिँ संयुक्त त्यो आज निमन्त्रणमा हामीले कार्यक्रम गरेका छौँ। यसले गर्दाखेरि यो आज कार्यक्रम हाम्रो व्यापक विशाल रूपमा हामीले हजारौँ मान्छेहरू पनि हामीसँग उपस्थित गराएर काम गरिरहेको हुँदा, तर यतिखेर हामीले थोरै यो आज फेरि हामीले जुन भने जतिको उपस्थिति कम भएको कारण आज विशेष जनैपुरीमा रक्षाबन्धनले गर्दाखेरि पनि आफ्नो विभिन्न सनातन धर्म अन्तर्गत रहेर हामीले काम गर्ने, भेटघाट गर्ने, टिकाटालो गर्ने भएको हुँदा केही साथीहरू आउन पाउनु भएको छैन, कोही बाहिर जानु भएको छ, कोही आउनु भएको छैन, त्यसले गर्दा पनि आज कम भएको छ। र पनि जतिजना आउनु भएको छ यो सबै यो समुदायप्रति म विशेष गरेर नगरपालिकाप्रति र विशेष गरेर हाम्रो जातीय अग्रज केन्द्रीय सदस्य, प्रदेश सदस्य, जिल्ला कमिटीका साथीहरू लगायत सबैलाई पनि म मेरो व्यक्तिगतदेखि तर्फदेखि र हाम्रो यो संस्थाको तर्फदेखि म हृदयदेखि नै आभार प्रकट गर्दै सबैलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सबै महानुभावज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै आज अब धेरै नगरिकन आज हाम्रो यहाँ थोरै सानो थोरै खाजाको व्यवस्था पनि छ। सबै उपस्थित महानुभाव सबैले थोरै थोरै खाजा ग्रहण गरेर पनि हामी यहाँबाट निस्कनेछौँ। यहाँबाट निस्किसकेपछि केही हामीले फोटो सेसन गर्ने ठाउँहरू रहेको हुँदा फोटो सेसन गर्न सक्नेछौँ, त्यहाँ फोटो खिच्न सक्नेछौँ र अन्य कुराहरू फेरि यो जनजातिको हक अधिकारको निमित्त हामीले छलफल गर्ने, अन्तर्क्रिया गर्ने, बहस गर्ने कुराहरू पनि हामीले बिचमा केही समय हामीले तोक्नेछौँ। त्यो विषयमा हामीले गरौँला। हामीले अघि नै प्रमुख प्रशासनिक अधिकृतले राम्रो कुरा भनेर गइसक्नु भएको छ। यो एउटा नेपालमा हामी बसोबास गर्ने जात जाति धर्म हामी हजार हामी सबैजना चाहिँ बसेको हुँदाखेरि सबैको अपनत्व हुने गरी काम रहेको छ। यो स्थानीय सरकारले हामीले जति चाहेको, जति अब अपेक्षा गरेको त्यो कुराहरू त्यो हाम्रो सङ्ग्रहालयलाई व्यवस्थापन गर्न नसकेको कुरा त्यो यथावतै हो। अलिक ठुलो चाहिँ बजेटको रहेको हुँदा स्थानीय स्तरमा थोरै बजेट आएको छ, सबैलाई चित्त बुझाउनु पर्ने। तर पनि नगरपालिकाले पहल गर्ने कुरा, नगरपालिकाले त्यसलाई थोरै अलिकति चाहिँ नजिकबाट हेरेर चाहिँ त्यसलाई चाहिँ अलिकति मनैदेखि चाहिँ ध्यान दिने कुराहरूमा चाहिँ त्यो कुराहरू पक्कै पनि गर्छु भन्ने प्रतिबद्धता गरिसक्नु भएको छ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकहरूले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि आशा गरौँ पक्कै पनि आगामी समयमा त्यो हाम्रो सङ्ग्रहालयको विषयमा कुरा यहाँ अहिले आइसकेपछि यो हाम्रो सबैको सम्पत्ति हो, हाम्रो नगरवासीको सम्पत्ति हो। यसलाई सबैले चाहिँ एउटा अपनत्व गरेर अगाडि जान सक्यो र लान सक्यो भने पक्कै पनि यसको एउटा स्वरूप बन्यो भने भोलिको राममा पक्कै पनि यो एउटा पर्यटकीय क्षेत्र र हाम्रो एउटा गहना रहन सक्नेछ, हुन सक्नेछ, हामी सबै गैंडाकोटवासीको एउटा चाहिँ यो पहिचान रहन सक्नेछ भन्ने कुराहरू पनि आइसकेको छ। त्यसले गर्दा म धेरै कुरा नराखिकन अब यो सबै फेरि पुनः सम्पूर्ण महानुभावज्यूहरूलाई उपस्थित रहनुहुने सबैलाई यो धन्यवाद दिँदै म यो आदिवासी जनजाति राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बसोबास गर्नुहुने सबै आदिवासीज्यूहरूलाई र गैर आदिवासी ज्यूहरूलाई म यो 21औँ विश्व आदिवासी दिवसको शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्त्य यहीँ अन्त्य गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।